तोसीमा कार्की सांसद भवन जलाउन गएकी हुन्, उनी चाहिँ देशद्रोही हुन्, उनले सांसद भवन जलाउनमा मद्दत गरेकी हुन् भन्नेहरूले यो भिडियो एकचोटि हेर्नुहोस् त। त्यहाँ हुन्छ नि प्रहरीले ढुङ्गा हान्दै गर्दा तोसीमा कार्कीले आएर ती जेन्जीहरूलाई रोकेकी छिन्, हात जोडेकी छिन्, त्यहाँनिर चाहिँ पर्खनुहोस्, नआत्तिनुहोस्, पछाडि हट्नुहोस् भनेर चाहिँ हुन्छ नि रिक्वेस्ट गरेकी छिन्। त्यसपछि त्यहाँ जेन्जीलाई रोकेर होइन प्रहरीलाई उतापट्टि रोक्न पठाएर प्रहरीको अगाडि चाहिँ उनी उभिएर गएकी छन् के। गोली चल्नबाट उनले हुन्छ नि गोली चलाउन सक्थ्यो प्रहरीले, जे पनि हुन सक्थ्यो त्यहाँनिर। उनी चाहिँ जेन्जीलाई त्यहाँ पछाडि बस, म गएर कुरा गर्छु, मैले गएर सम्झाउँछु उनीहरूलाई, हुन्छ नि दमन नगर भनेर म सम्झाउँछु, तिमीहरूको लागि म आवाज राख्छु भनेर उनी अगाडि गएकी छन् कि त्यसरी है। त्यहाँनिर पनि उनलाई सुट गर्दा भए त नि सकिन्थ्यो नि त, कहानी सकिन्थेन। जेन्जीको ठाउँमा त उनी ढल्थेन होला त। देखिएन, सांसद भवन जलाउन गइन् कि बचाउन गइन् कि सम्झाउन गइन् कि हुन्छ नि उनले चाहिँ हुन्छ नि ढलेका जेन्जीहरूलाई उपचार गर्न उठाउन गइन् कि देखिएन। यतिसम्म भेडो भइयो जनताहरू। अलिकति छैन क्या यार, छँदै छैन क्या, दिमागै छैन क्या। नेपालको विकास चाहियो, नेपाल माथि जानु पर्यो। अलिकति आफ्नो समाचारकै भरमा हिँड्ने होइन के, आफूले पनि निहाल्ने हो, आफूले पनि हेर्ने हो, आफूले पनि क्लिपहरू हेर्ने हो, खोज्ने हो, आफूले पनि खोज तलास गर्ने होइन, गर्ने हो क्या। अरूले भनिदिएकै कुराको भरमा बसेर हुन्छ? हेर्नु पऱ्यो नि आफूले पनि, कुन प्रोस्पेक्टिभबाट के कुरा देखिएको छ भनेर हेर्नु पऱ्यो नि त। त्यो भिडियोमा प्रशस्तै देखिएको छ क्या। त्यहाँ जेन्जीलाई यतापट्टि रोकेर उनी आफै अगाडि बढेकी छिन्, प्रहरीले रोक्न भनेकी छिन्, उनी चाहिँ आज हात जोड्दैछिन्, उता पनि यसरी हात दिएर रोक भन्दैछिन्, यतापट्टि पनि रोकिरहेछिन्, तिमीहरू त्यहीँ बस म अगाडि जान्छु भनेर भन्दैछिन्। त्यत्रो प्रष्ट आँखा देख्दा देख्दै बटन लाउनु भनेको नि छ्याप्प हग्ने, गु मुखमा दल्ने, सक्यो कुरा।